सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
तपाईको मृत्युको प्रमुख कारण के हुन सक्ला? यसको लागि म तपाईलाई कुन देशका मान्छे धेरै बाँच्छन् भनेर देखाउँछु। नेपालका बाँच्ने 69 वर्ष, अमेरिकामा बाँच्ने 79 वर्ष, क्यानाडामा 82, अस्ट्रेलियामा 82, फ्रान्समा 82, जर्मनीमा 81, स्विडेनमा 82। अब जन्मिएको एक सालभित्र कुन देशका बच्चा बच्चीहरू कति मर्छन् भन्ने कुरा देखाउँछु। नेपालमा 35 जना बच्चा बच्ची मर्छन् प्रत्येक हजारमा, युएसमा 6 जना, क्यानाडामा 4 जना, अस्ट्रेलियामा 4 जना, स्पेनमा 3 जना, फ्रान्समा 3 जना, युकेमा 4 जना, स्विडेनमा 3 जना, नर्वेमा 3 जना। अब अर्को फिगरमा ध्यान दिनु होला। यहाँ यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा फिगर हो। यहाँ देब्रे साइडमा गरिब देशका मान्छे कतिजना मर्छन् प्रतिशतको आधारमा र दाहिने साइडमा धनी देशका मान्छे कति मर्छन् भनेको छ। र एउटै रोगको कारणले गरिब देशमा कति मर्छन् र धनी देशमा कति मर्छन् भनेर कम्पेयर गर्नु खोजिएको छ। लेफ्टमा गरिब देशका जनता कति मर्छन्, राइटमा दायाँमा धनी देशका मान्छे कति मर्छन्। परजीवी तथा अन्य संक्रमण रोगबाट मर्ने गरिब देशमा 34.1, धनी देशमा 2.1, श्वास प्रश्वासबाट मर्ने गरिब देशमा 9.9, धनी देशमा 3.7, गर्भवती तथा सुत्केरी मर्ने गरिब देशमा 8.4, धनी देशमा 0.4। अब तपाईलाई प्रश्न भयो होला, देश जति गरिब हुन्छ त्यो देशमा बस्ने मानिसको आयु पनि त्यति नै कम हुन्छ। अब देश धनी कसरी बनाउने त नि, कस्ता कस्ता अर्थशास्त्रीले सकेनन् भनेर भन्नु होला। सधैँ व्यक्तिको रोगको बारेमा कुरा गर्ने म आज देशको रोगको बारेमा कुरा गर्छु। तपाईले सुन्नु भएको थियो होला गत 20-30 वर्ष अघिदेखि कि नेपाल कृषि प्रधान देश हो, देशमा कृषि क्रान्ति गर्नुपर्छ अनि देश विकास हुन्छ। कृषि प्रधान देश भने पनि हाम्रो देशको लागि कृषि कहिले प्रधान थिएन, कृषि बाध्यता थियो। बाध्यता कसरी प्रधान हुन्छ? कृषिमा अधिकतम गर्न सके देशको भोकमरी टार्न सकेला, खाद्यान्नमा आत्मनिर्भर बनाउला, तर नेपालीले खोजेको जस्तो ठूला ठूला विकास, ठूला बाटाघाटा, पुल, रेल कृषिबाट अहिले सम्भव छैन र अर्को 30-40 वर्षमा पनि सम्भव छैन। अलिअलि उत्पादन भएको अधुवा निर्यात गर्न खोज्दा हेर्नुहोस् के गरिदियो भारतले, सबैलाई थाहा छ। हामीले देश जलस्रोतको धनी, एसियाभर बिजुली बेच्ने अनि नेपालीले बसी बसी खाने भनेको सुनेको पनि कम्तीमा 20 वर्ष भयो होला। बल्ल बल्ल आएर अहिले लोड सेडिङ हट्न लागेको छ। अब उद्योग धन्दाले ढुक्कसँग बिजुली पाउने कहिले, अनि बाँकी रहेको बिजुली विदेशमा बेच्ने कहिले, अनि हामीले डलर कमाउने कहिले? अधुवा त बेच्न नदिने भारतले बिजुली बेच्न देला? बिजुलीमा विदेशी लगानी भित्राउन देला? हामी अलिकति तङ्ग्रिने बित्तिकै भारतले फेरि एउटा बखेडा झिक्छ। टन्न बिजुली बेचौँला र विकसित देशको नागरिक जस्तो बनाउला भन्ने आश मारिदिनुहोस्, तपाईँको जीवनकालमा सम्भव छैन। देश रेमिटेन्सले धानेको छ भन्ने कुरा सुन्नुभएकै छ होला। हो, देश रेमिटेन्सले धानेको छ, धानेको मात्र छ, भत्किन लागेको घरमा टेका लगाएको जस्तो गरेर धानेको छ। तर यो टेकाको अब कति बेर भर पर्ने? अर्कोतर्फ देशका प्राय सबै ठूला खाले उद्योग धन्दा कि बन्द छन् कि बल्ल तल्ल धानिएका छन्। यस्तो स्थितिमा देशका अधिकांश युवालाई उनीहरूले पढे अनुसारको रोजगार दिन सक्ने खुबी अहिले उद्योग धन्दाहरूसँग छैन र तपाईँको छोराछोरीको पालासँग पनि यो सम्भव छैन। अब हामीले चीनबाट रेल आउँछ, रेल आएपछि विकास हुन्छ भनेको सुनेको छौँ। रेल त आउला, रेल दिनको एकपटक आउला कि एक महिनाको एकपटक आउला? दिनौँ टनाटन रेल भरेर आउने कहिले? फेरि भारतले सुरक्षाको खतरा भन्दै कुन चाल चल्ने हो त्यो हेर्नै बाँकी छ। रेल आउला र रेलले गर्दा देश धनी बन्ला भन्ने सपना पनि अर्को 20 वर्ष नदेख्दा हुन्छ। अब बाँकी रह्यो टुरिज्म। टुरिज्म मात्र एउटा यस्तो व्यवसाय हो जुन गरिब देशले सानो लगानी गरे पनि छिट्टै धनी बन्न सक्छ। प्लेन चढेर सोझै नेपाल आउन मिल्ने हुँदा भारतले चाहेर पनि अरू क्षेत्रको तुलनामा टुरिज्ममा हामीलाई रोक्न सक्दैन। हाम्रै नेपाली प्लेनलाई रोक्न सक्ला, तर विदेशी प्लेनलाई रोक्न सक्ने खुबी भारतको छैन। उसले दादागिरी देखाउने हामीलाई मात्र हो। त्यसैले देशको भविष्य भनेको अब टुरिज्म मात्र हो। तर टुरिज्मले देश बनाउँछ भनेको सुनेको पनि मैले गुच्चा खेल्न सिकेको बेलादेखि नै हो। टुरिज्म व्यवसाय गर्नलाई सोध्नुहोस्, 15-20 वर्षसम्म टुरिज्ममा सम्पूर्ण श्री सम्पत्ति लगाएर बसेकाहरू पनि बल्ल तल्ल धानिएका छन्। देशको आम्दानीको स्रोत बढाउन, देशको विकास गर्न यो खस्किएको टुरिज्म व्यवसायलाई उकास्नै पर्छ। तर यसको लागि भिजिट नेपाल यति उति भनेर मात्र हुँदैन। हामी नेपालीले मात्र देशको विकास हुने गरी, देशको मुहार फेरिने गरी विदेशी पर्यटक संख्या भित्राउन सक्दैनौँ। त्यो कुरा आजको मितिसम्म प्रष्ट भइसक्यो। विदेशी भित्राउन विदेशीलाई नै टुरिज्ममा सोझै लगानी गर्न दिनुपर्छ, उनीहरूलाई आकर्षित गर्नुपर्छ। अझ म भन्छु, केही थोरै पूर्व शर्त सहित टुरिज्म सम्बन्धी काम गरेका विदेशी प्राइभेट कम्पनी वा कर्पोरेटहरूलाई, कुनै एक देशलाई होइन, विदेशी प्राइभेट कम्पनी र कर्पोरेटहरूलाई हाम्रो देशको हिमाली भेगका भूभाग होस् या तराई वा पहाडका टुरिज्म बढ्न सक्ने भूभागमा 30-40 वर्षको लागि पर्यटकीय भूभाग लिजमा दिनुपर्छ। हामीले सामान्य मोटर बाटो पनि लान नसकेको पहाडी र हिमाली भेगमा उनीहरूलाई अति कम शुल्कमा संसारकै सस्तो मूल्यमा 30-40 वर्षको लागि लिजमा दिनुपर्छ। उनीहरूलाई संसारकै सबैभन्दा सस्तो कर दर कायम गर्नुपर्छ, जसले गर्दा अन्य देशमा भन्दा हाम्रो देशमा लगानी गर्न आकर्षित हुन्। उनीहरूले फेरि पैसा कमाउन थालेपछि पछि गएर बेला बेलामा नियम परिवर्तन गरेर झमेलामा पार्नुहुन्न। लगानीको तुलनामा हजारौं गुणा नै किन फाइदा नगरून्, हामीले ईर्ष्या गर्नु हुँदैन। यदि 10-15 वर्ष राम्रो आचरण सहित व्यवसाय गर्छन् भने त्यस्ता विदेशीलाई नेपाली ग्रीन कार्ड वा पीआर दिनुपर्छ। अझै म त भन्छु, मिल्छ भने त्यस्ता व्यवसायलाई पछि गएर नेपाली नागरिकतालाई दिनुपर्छ। अनि मात्र उनीहरू ढुक्कका साथ लगानी गर्न आउँछन् र पर्यटकको संख्या बढ्नेछ र सोही आम्दानीबाट देश विकास हुनेछ। यदि यस्तो गर्न सकिएन भने सम्पूर्ण नेपालीले आफ्नो घरका कम्तीमा एकजना सन्तानलाई पश्चिमा मुलुकमा पठाएर डलर भित्राउने र घर धान्ने प्लान अहिलेदेखि सुरु गरे हुन्छ। कि त छोराछोरीको भिसा लगाउनुहोस् कि विदेशीको भिसा लगाउनुहोस्। मैले यो बाहेक देशको विकास हुने अन्य उपाय देखेको छैन। यदि तपाईसँग छ भने भन्नुहोस्।